शीर्षक छ प्रत्येक विश्वासीले अन्य भाषामा बोल्नुपर्छ भन्ने 7वटा कारणहरू। सबैले हेर्नुहोस्, प्रत्येक विश्वासीले अन्य भाषामा बोल्नुपर्छ भन्ने 7वटा कारणहरू। हालेलुया। त आउनुहोस्, किन प्रत्येक विश्वासीले चाहिँ अन्य भाषा बोल्नुपर्छ भन्ने कारण चाहिँ के हो त? यहाँ 7वटा कारणको विषयमा आज हामी थाहा पाउनेछौँ। त पहिलो कारण रहेको छ अन्य भाषामा बोल्नु पवित्र आत्माले भरिनुको प्रारम्भिक चिन्ह हो। सबैले हेर्नुहोस्, अन्य भाषामा बोल्नु भनेको पवित्र आत्माले भरिनुको सुरुको चिन्ह हो, प्रारम्भिक चिन्ह हो। हालेलुया। त अन्य भाषा चाहिँ बोल्नु भनेको के रहेछ भन्दा चाहिँ पवित्र आत्माले यो व्यक्ति चाहिँ भरिएको हो भन्ने कुरा सुरुवातको चिन्ह चाहिँ अन्य भाषा रहेछ के। यदि कोही व्यक्तिले चाहिँ अन्य भाषा बोलिराखेको छ भने के बुझ्नु पर्यो भने चाहिँ यो चाहिँ पवित्र आत्माले भरिएको व्यक्ति हो भन्ने कुरा बुझ्नु पर्यो। हालेलुया। तर एउटा कुरा के छ भन्दाखेरि अन्य भाषा बोल्दाखेरि फेरि अरूले बोलेको कुरा कपी गरेर त्यो चाहिँ बोल्यो भने त्यसलाई चाहिँ अन्य पवित्र आत्माले भरिएको भन्दैन, मानिँदैन भने के। जस कसैले होरी बो सिन्देरेबे खिरी अन्दालाबा भन्यो, त्यसले सुन्यो त्यही कुरा बोल्यो, त्यो पवित्र आत्माले भरिएको, त्यो अर्को बोल्ने मान्छे भरिएको, त्यो सुन्ने मान्छे भरिएको होइन कि। त्यस कारणले गर्दाखेरि यदि तपाईँ प्रार्थना गर्दा गर्दै, यदि प्रभुको दासहरूले प्रार्थना गर्दाखेरि तपाईँ पवित्र आत्माले भरिएर अथवा तपाईँ उपवास बसेर प्रार्थना गर्दा गर्दै तपाईँ भरिनुभयो, अटोमेटिकली तपाईँलाई भित्रदेखि परमेश्वरको आत्माले त्यो प्रेरणा दिनुभयो, आत्माले भरिएर तपाईँ बोल्नुभयो भने त्यो चाहिँ हो। तर अरूले बोलेका शब्दहरू सुनेर बोल्नु चाहिँ त्यो चाहिँ पवित्र आत्माले भरिएको होइन, त्यो चाहिँ उसले अर्काको नक्कल गरेको, कपी गरेको के हो कि होइन? त्यस कारणले गर्दाखेरि तर अरूले बोलेको शब्द भन्दा पनि पवित्र आत्माले आफै दिएको बोल्दा चाहिँ राम्रो कुरा है। त हामीले यहाँबाट आजको यो कुराबाट के कुरा थाहा पाउँछौँ भन्दाखेरि चाहिँ अन्य भाषा बोल्नु चाहिँ पवित्र आत्माले भरिएको सुरुको चिन्ह कुरा है, पहिलो कारण। त हामी हेरौँ प्रेरित 2 अध्यायको 1 पददेखि 4 पदसम्म हामी हेरौँ है त। प्रेरितको किताब 2 अध्यायको 1 पददेखि हामी 4 पदसम्म हेर्नेछौँ। तपाईँसँग बाइबल छ भने तपाईँले निकाल्न सक्नुहुन्छ, म सबैको लागि पढिदिनेछु। यहाँ यसरी लेखेको छ, जब पेन्टिकोसको दिन आयो तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए अनि स्वर्गबाट अचानक ठुलो बतासको झोका जस्तै एउटा आवाज आयो र तिनीहरू बसेका पुरा घर भरिदियो। आगोका जिब्राहरू जस्ता तिनीहरूकहाँ देखा परे र भाग भाग भएर तिनीहरू हरेक माथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे भन्छ। हालेलुया। त परमेश्वरलाई महिमा भएको होस्। यहाँनिर चाहिँ जुन प्रेरितको पुस्तक छ, यो प्रेरितको पुस्तक लेख्ने व्यक्ति लेखक चाहिँ लुका भन्ने व्यक्ति हुन्, जो चाहिँ लुका। यो प्रेरितको पुस्तक चाहिँ के हो भन्दाखेरि इतिहासको, उनले लेखेको सुसमाचारको इतिहासको दोस्रो खण्ड हो। उनले पहिलो पुस्तक चाहिँ लुकाको पुस्तक भन्ने तपाईँले सुन्नुभएको छ नि, सुसमाचारको पुस्तक सुन्नुभएको छ नि होइन? लुकाले त्यो पुस्तक लेख्यो। यो प्रेरितको पुस्तक चाहिँ विशेष गरी लुकाले लेखेको इतिहासको दोस्रो खण्ड हो। यसको लेखक चाहिँ वैद्य लुका हुन्। अर्को कुरा, अनि यो प्रेरितको पुस्तकलाई चाहिँ पवित्र आत्माको काम पनि भनेर भन्ने गरिन्छ, पवित्र आत्माको कामको पुस्तक पनि भन्ने गरिन्छ के। हालेलुया। त यहाँनिर पेन्टिकोसको दिन भन्ने शब्द छ। योभन्दा अगाडि म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु। तपाईँको प्रेरितको किताब 1 अध्यायको 4 र 5 मा यीशु प्रभुले चेलाहरूसँग, उहाँका प्रेरित चेलाहरूसँग भोजन खाइराखेको बेलामा, भोज खाइराखेको बेलामा यीशु प्रभुले के भन्नुभयो भन्दाखेरि चाहिँ तिमीहरू यरूशलेमबाट कतै पनि नजाऊ। हालेलुया। तिमीहरू यरूशलेमबाट कतै पनि नजाऊ। पिताले प्रतिज्ञा गर्नुभएको कुराको प्रतीक्षा गर। यो प्रतिज्ञा के थियो? परमेश्वर पिताले कुन प्रतिज्ञा गर्नुभएको थियो? त्यो प्रतिज्ञा के थियो भने पवित्र आत्मा थियो। हालेलुया। अथवा चेलाहरूलाई प्रभु येशूले भन्न खोजेको कुरा के हो भने पवित्र आत्मा तिमीहरूको जीवनमा नआएसम्म, पवित्र आत्माले तिमीहरूलाई नडोर्याएसम्म तिमीहरू कहीँ पनि नजाऊ।
किनकि येशू प्रभु यो पृथ्वीमा हुँदाखेरि त्यतिन्जेलसम्म पनि पवित्र आत्मा चाहिँ प्रत्येक व्यक्तिहरूमा आएको थिएन कि कुरा बुझ्दै हुनुहुन्छ? अनि त्यही कुराको प्रतीक्षा गर भनेको छ। अनि तलतिर आएर चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ चेलाहरूले के बुझ्यो भन्दाखेरि चाहिँ के कुराको प्रतिज्ञा रहेछ भन्ने कुरा नि नबुझेर चाहिँ यिनीहरूले के कुरा प्रश्न गरेको छ भने प्रेरितको साथमा चाहिँ प्रभु के तपाईँले इजरायल राज्यलाई पुनर्स्थापना गर्न लाग्नु भएको छ भनेर चाहिँ चेलाहरूले भनेको छ। अब इजरायल राज्यको पुनर्स्थापनाको कुरा किन गर्यो भन्दाखेरि चाहिँ याद राख्नुहोस्, जो इजरायल छ, जो चाहिँ त्यो इजरायल चाहिँ के थियो भन्दाखेरि चाहिँ रोमको अधीनमा थियो, रोमले त्यहाँनिर शासन गरेको थियो। अनि यो इजरायली यहुदीहरू चाहिँ रोमीहरूको कुराबाट, रोमीहरूको, किनकि अर्काको गुलाम भएर अर्काको प्राय अन्डरमा रहेर काम गर्न प्राय एकदमै त्यो दासत्वको जीवन त मन पर्दैन, एक प्रकारको अधीन भएर एक प्रकार उनीहरूको देशमा रोमले शासन गर्यो। किनकि रोम त्यति बेला, अहिले अमेरिका सुपर पावर भए जस्तै त्यति बेलाको रोम चाहिँ सुपर पावर, जो चाहिँ अहिलेको इटली भन्ने देश हो, जो युरोपमा पर्छ। हालेलुया। अनि रोमीहरूको त्यो कुरादेखि चेलाहरू अनि यहुदीहरू वाक्कै भएको कारणले गर्दा यो चेलाहरूले पनि के बुझ्यो भने चाहिँ अब चाहिँ के अरे प्रभु येशूले अथवा चाहिँ यो इजरायल राज्यलाई अब रोमीहरूको यो के भन्छ गुलामबाट, यो बन्धनबाट स्वतन्त्र चाहिँ दिनुहुने रहेछ भन्ने प्रकारले यिनीहरूले बुझ्छन् के। त्यस कारणले गर्दा के इजरायल राज्य पुनर्स्थापना हुन्छ, के हाम्रो देश चाहिँ स्वतन्त्र हुन्छ? जसरी इन्डियामा, भारतमा कति वर्षसम्म अङ्ग्रेजहरूले पनि के गरे, राज्य गरे, थाहा छैन यहाँ किन हो क्या भन्नुहोस् त? हो, त्यसै गरी यिनीहरू पनि त्यो प्रकारको एउटा स्वतन्त्र चाहेका थिए। तर प्रभु येशू चाहिँ यहुदीहरू र इजरायलीहरूलाई रोमीहरूको दासत्व र बन्धनबाट मात्र नभएर सारा संसारका मानिसहरूलाई शैतानको बन्धन र शैतानको गुलामबाट छुटकारा दिन लाउनु भएको थियो। हालेलुया। त्यस कारणले गर्दा येशू प्रभुले के भन्नुभएको छ प्रेरितको आत्मा भने चाहिँ अहिले जुन कुरा तपाईँ हामी हेरौँ है एकछिन, प्रेरित एकको सातलाई हेरौँ त। प्रेरित एकको सात राम्ररी है, प्रेरित एकको सातलाई म यहाँनिर तपाईँको बिचमा पढ्न चाहेँ। यहाँ सुन्नुहोस् है, यहाँ के भनेको छ, उहाँले तिनीहरूलाई भन्नुभयो, पिताले आफ्नो अधिकारद्वारा तोक्नु भएको बेला वा समय जान्ने तिमीहरूको काम होइन, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ भनेको छ। हालेलुया। हेर्नुहोस् त, यहाँनिर के भन्नुभएको छ प्रभु येशूले, पिताले तोक्नु भएको समय जान्ने अधिकार, पिताको अधिकारभित्र जुन कुरा छ त्यो कुरा जान्ने, पिताको जुन समय छ त्यो अधिकारलाई बुझ्ने तिमीहरूको कुनै कुरा छैन। तर तिमीले एउटा कुरा बुझ्नु, इजरायल राज्य रोमीहरूको बन्धनबाट पुनर्स्थापित होला नहोला, तर एउटा कुरा चाहिँ बुझिराख्नु, त्यो कुरा के हो भनेदेखि चाहिँ पवित्र आत्मा जब तिमीहरूमा हुन्छ तिमीहरू चाहिँ के भन्छौ, शक्ति पाउँछौ। हालेलुया, हालेलुया। जब पवित्र आत्मा कुनै व्यक्तिमा हुन्छ, कुनै मानिसमा हुन्छ, त्यो मान्छेले के पाउँछ? शक्ति पाउँछ। कुन शक्ति? शारीरिक शक्ति हो भन्नुहोस् त? होइन, आत्मिक शक्ति पाउँछ के। जब व्यक्तिको जीवनमा पवित्र आत्मा हुन्छ त्यति बेला शक्ति पाउँछ भन्ने शब्द यहाँ प्रयोग गरिएको छ। शक्ति पाएपछि, सुन्नुहोस् है, शक्ति पाएपछि यहुदियामा, सामरियामा र पृथ्वीको पल्लो छेउ अथवा अन्तिम छेउसम्म तिमीहरू मेरो साक्षी हुनेछौ। घर, परिवार, राष्ट्र, अन्तर्राष्ट्र, विश्वभरि मेरो साक्षी। साक्षी भनेको के हो? विटनेस। विटनेस भन्छ अङ्ग्रेजीमा। यो भनेको साक्षी भनेको के हो भने गवाही, अथवा साक्षीको मिनिङ के हो भने उहाँको लागि, प्रभु येशूको लागि शहीद हुनु, प्रभुको लागि, उहाँको सुसमाचारको लागि मर्न पनि तयार हुनु, त्यो हो साक्षी भनेको। हालेलुया, आमेन। त्यस कारणले गर्दाखेरि शक्ति पाएको व्यक्ति के हुन्छ? परमेश्वरको गवाही हुन्छ। शक्ति पाएको व्यक्ति उहाँको लागि मर्न पनि तयार हुन्छ। हालेलुया। त्यो शक्ति भनेको चाहिँ। अर्को कुरा, कहाँ कहाँ बन्छौ रे मेरो साक्षी? एउटा ठाउँमा मात्र हो? होइन, प्रत्येक ठाउँमा, हरेक जग्गामा। आज क्रिस्चियनिटी किन विश्वभरि किन हरेक देशमा, किन संसारभरि क्रिस्चियनिटी फैलियो? किन भन्दाखेरि चाहिँ येशू प्रभु स्वर्ग जानुभन्दा पहिला नै यो कुरा भन्नुभएको रहेछ त। साक्षी हुन्छ, साक्षी भएका व्यक्तिहरूले येशूको बारेमा बताएरै छोड्छन्, भनेरै छोड्छन् र अरूलाई चेला बनाइसक्छन्। किन भन्दाखेरि येशू प्रभुले मत्ती 28 अध्यायको 18 र 19 पदमा भन्नुभयो, यसकारण जाओ सबै देशका जातिहरूलाई चेला बनाओ, पिता पुत्र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। आमेन। हेर, युगको अन्त्यसम्म म तिमीहरूको साथमा छु। वाह, कति राम्रो कुरा। हालेलुया। यो के हो? ग्रेट कमिसन हो, महान आज्ञा हो। पवित्र आत्मा आएको व्यक्ति मात्रै जान सक्छ। पवित्र आत्मा आएको व्यक्तिले मात्रै मानिसलाई, विभिन्न जाति जातिका मानिसहरूलाई यीशु मुक्तिदाता हो, यीशु प्रभुमा जीवन छ, यीशुमा उद्धार छ भन्ने कुरा बताउन सक्छ। पवित्र आत्मा पाएको व्यक्तिले चेला बनाउन सक्छ। पवित्र आत्मा आएको व्यक्तिले चेला मात्र बनाउने होइन त, तिनीहरूलाई पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा दिन सक्छ। ताली बजाइदिनुहोस्। हालेलुया। त्यसकारण गर्दाखेरि पवित्र आत्मा आउँदाखेरि के हुने रहेछ? मान्छे शक्ति पाउने रहेछ। शक्ति पाएको व्यक्ति एक ठाउँमा बस्दैन, त्यो हिँड्छ। के को लागि हिँड्छ? परमेश्वरको कामको लागि हिँड्छ। हालेलुया। शक्ति पाएको व्यक्ति त्यहाँ बस्दैन। शक्ति पाएपछि उसमा केही कुरा हुन थाल्छ। ऊ भित्र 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 आत्माको अभिषेकले उसलाई चाहिँ एक ठाउँमा बस्न दिँदैन। ऊ भित्रको अभिषेकले चाहिँ परमेश्वरको कामका लागि उसलाई चाहिँ के गर्छ? तयार पार्छ, उसलाई पठाउँछ। हालेलुया। अनि यही कुरा चाहिँ येशू प्रभुले यो कुरा भन्नुभएको थियो। हालेलुया। अनि अर्को कुरा, यही कुरा भन्दा भन्दै याद राख्नुहोस्, प्रेरित 1:12 अनि 13 पद पनि मैले पढ्न चाहेँ। सुन्नुहोस्, यहाँ यसो लेखेको छ, तब तिनीहरू जैतुन भनिने पहाडबाट यरूशलेम फर्के। यरूशलेमदेखि यो पहाड प्राय 1 किलोमिटर जति टाढा पर्छ। सहरभित्र पसेपछि तिनीहरू माथिल्लो तलाको आफू बस्ने कोठामा उक्ले। तिनीहरू चाहिँ पत्रुस, यूहन्ना, याकुब, अन्द्रियास, फिलिपी, थोमा, बार्तोलोमै, मत्ती, अल्फेसको छोरो याकुब, उग्रपन्थी दलको सिमोन र याकुबको छोरो यहूदा थिए। 14 पदले पनि भन्छ, कतिजना स्त्री र येशूकी आमा मरियम अनि उहाँका भाइहरूका साथ यिनीहरू सबै एकै मनका भएर निरन्तर प्रार्थना गरिरहन्थे। ती दिनमा भाइहरूका बीचमा पत्रुस खडा भए र यी मानिसहरूको संख्या प्राय 120 थियो। हालेलुया। अब सुन्नुहोस् है, यहाँनिर चाहिँ यी मानिसहरूको संख्या 120 थियो भन्छ। अर्को कुरा, प्रभु येशूले यिनीहरूलाई कुरा सन्देश दिँदा दिँदै तलतिर तपाईँले पढ्नुभयो भने यसको तपाईँको योभन्दा अगाडि तपाईँको 9 पद र 9 पद 10 अनि 11 पदलाई पनि मैले पढ्न चाहेँ। उहाँले यो कुरा भन्नुभएपछि तिनीहरूले हेर्दा हेर्दै उहाँ उभो उचालिनुभयो, बादलमा उहाँ तिनीहरूका दृष्टिबाट लोप हुनुभयो। जब तिनीहरूले उहाँ जाँदै गर्नुभएको एकटक आकाशतिर हेरिराखेका थिए, तब अचानक सेतो पोसाक लगाएका दुईजना मानिस तिनीहरूका नजिक खडा भए। तिनीहरूले भने, गालिलका मानिस हो, तिमीहरू किन आकाशतिर हेर्दै उभिराखेका छौ? यही येशू जो तिमीहरूबाट स्वर्गमा लगिनुभयो, अहिले जसरी तिमीहरूले उहाँलाई स्वर्गमा जानुभएको देख्यौ, त्यसरी नै उहाँ फेरि आउनुहुनेछ। हालेलुया। हेर्नुहोस् त, यो सबै सन्देश, पवित्र आत्मा आउने कुरा, शक्ति पाउने कुरा, सबै कुरा बताएपछि येशू प्रभु चाहिँ तिनीहरूबाट उभो उचालिनु भएको अर्थ के हो? उहाँ चाहिँ लगभग बौरी उठेपछि, उहाँ मरेर, याद राख्नुहोस्, तेस्रो दिनमा बौरी उठेपछि लगभग 40 दिनसम्म उहाँलाई विश्वास गर्ने येशू प्रभुका चेलाहरूका, उहाँ चाहिँ येशू प्रभुका मानिसहरू, प्रभुका चेलाहरू देखा पर्नुभयो। साथै उहाँले यो कुरा भनिसकेपछि, उहाँले सबै कुरा पवित्र आत्माको विषयमा जानकारी दिइसकेपछि उहाँ तिनीहरूबाट उभो उचालिनु भने चाहिँ उहाँ स्वर्ग जानुभयो। स्वर्ग जाँदाखेरि उहाँ त हेरेको हेरे हेरेको हेरे गरे। अनि त्यहाँ सेतो पोसाक लगाएका दुईजना भने स्वर्गदूत आएर चाहिँ के हेरेको? तिमीहरूले जसरी अहिले येशू प्रभुलाई तिमीहरूको दृष्टिबाट गएको देख्छ, अब तिमीहरू आएको पनि देख्छ भनेको चाहिँ उहाँको दोस्रो आगमनको कुरा गरिएको। हालेलुया। अनि यिनीहरूले वाल्ल पर्नुपर्ने थिएन। यिनीहरूको काम के थियो? अब यिनीहरूको काम चाहिँ गएर कोठामा गएर प्रार्थना गर्नुपर्छ। त्यस कारणले गर्दा यिनीहरू वाल्ल परे, अब त गयो सबै सक्यो सोचेर। त्यस कारणले गर्दा यी स्वर्गदूत यिनीहरूलाई झकझकाएका छन्। त्यस कारणले गर्दा यिनीहरू लगभग गएर चाहिँ यिनीहरू लगभग 120 जना यिनीहरूको सङ्ख्या छ। यिनीहरूको घरको कोठाको माथिल्लो तलामा चाहिँ यिनीहरू के गरेका छन्? प्रार्थना गरिराखेका छन्। के गरिरहेका छन् भन्नुहोस् त? प्रार्थना गरेका छन्। के को लागि प्रार्थना गर्छ थाहा छ? प्रतिज्ञाको लागि। के को लागि प्रार्थना गर्दैछन्? पवित्र आत्मा आउनुहुनेछ है भनिकन यीशुले पहिले भन्नुभएको छ। त्यही कुराको लागि तिनीहरूले प्रार्थना गरिराखेका छन्। हालेलुया। अब यो प्रार्थना गर्दा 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 त्यो समय चाहिँ कहाँ पुग्यो भने पेन्तिकोसको दिनसम्म पुगेछ के? प्रेरित 2:1-4 जुन हामीले पढ्यौँ पेन्तिकोसको दिन है। फेरि पढेँ मैले, जब पेन्तिकोसको दिन आयो तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए अनि स्वर्गबाट अचानक ठुलो बतासको झोका जस्तै एउटा आवाज आयो, तिनीहरू बसेको पुरा घर भरिदियो। आगोका जिब्राहरूजस्ता तिनीहरूकहाँ देखा परे, भाग भाग भएर तिनीहरू हरेक माथि बसे अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे भन्छ। हालेलुया। हेर्नुहोस् त, अब यो पेन्तिकोस भन्ने शब्द प्रयोग गरिएको छ। पेन्तिकोस भन्ने शब्द चाहिँ ग्रिक शब्द हो। हालेलुया। पेन्तिकोस भन्ने शब्द के हो भन्नुहोस् त? ग्रिक शब्द हो। अर्को कुरा, पेन्तिकोसको अर्थ के हुन्छ भने 50औं दिन। सबैले 50औं दिन। अर्को कुरा, यहुदीहरूले पेन्तिकोसको दिन निस्तार चाड भन्दा 50 दिनपछि मनाउँथे। पेन्तिकोसको दिनलाई सताहरूको चाड पनि भनिन्थ्यो, जो चाहिँ प्रस्थान 34:22 व्यवस्था 16:9-11 पनि यसलाई भनिन्छ। अथवा यसलाई अगौटे फलको दिन पनि भनिन्थ्यो, गन्ती 28:26 अनुसार। किनभने त्यही दिनमा यहुदीहरूले आफ्नो फसलका अगौटे फल परमेश्वरमा चढाउँथे। हालेलुया। हेर्नुहोस् त, पेन्तिकोस भन्ने शब्द ग्रिक शब्द रहेछ। अथवा पेन्तिकोसको अर्थ हुने रहेछ कति दिन भन्नुहोस् त? 50औं दिन। अथवा यसलाई चाहिँ पुरानो नियममा यहुदीहरूले सताहरूको चाड पनि भन्थे। अथवा यिनीहरूले त्यो दिन के गर्थे? अगौटे फल, जो आफ्नो कमाइको अथवा आफ्नो खेतबारीमा जुन प्रकारको उब्जनी हुन्थ्यो तिनीहरूले परमेश्वरको मन्दिरमा ल्याउँथे अथवा मण्डलीभित्र ल्याउँथे भने। हालेलुया, आमेन। त्यो पर अर्को कुरा, यो चाहिँ निस्तार दिन भन्दा, निस्तार चाडको दिन भन्दा चाहिँ 40 दिनपछि पर्ने रहेछ के। हालेलुया, आमेन। त्यस कारणले गर्दाखेरि यो दिन चाहिँ यसरी मनाइन्थ्यो। र यो पेन्तिकोसको दिनको लागि चाहिँ त्यहाँ थुप्रै मानिसहरू, याद राख्नुहोस्, एउटा त्यो चाड भएको कारणले गर्दा याद राख्नुहोस्, त्यहाँ चाहिँ त्यो यरूशलेममा विभिन्न विभिन्न ठाउँका मानिसहरू पनि आएका थिए के खासमा त्यो दिन चाहिँ। तर यहाँ चेलाहरू त्यो दिन के गर्दैछन्? चेलाहरू त्यो दिन के गर्दैछन् भन्नुहोस् त? माथि के गर्दैछन्? के गर्दैछन् भन्नुहोस् त? प्रार्थना गर्छन्। अब जब यिनीहरू प्रार्थना गर्दैछन् त्यो दिनसम्म प्रार्थना गर्दा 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 अचानक सडनली स्वर्गबाट के आयो? बतासको झोका जस्तो एउटा आवाज आयो। अनि तिनीहरू बसेको पुरा घर अथवा तिनीहरू बसेको त्यो ठाउँलाई भरिदियो। त्यहाँको एउटा इन्भाइरोमेन्ट, त्यहाँको क्लाइमेट, त्यहाँको त्यो वातावरण चाहिँ चेन्ज भयो। अघिसम्म तिनीहरू चाहिँ यस पृथ्वीमै बोल्ने भाषा, उनीहरूकै देशको भाषा बोलेर प्रार्थना गरिराखेका थिए, प्रार्थना गरिराखेका थिए। अनि के भयो त्यहाँनिर? तिनीहरूका चाहिँ आगोका जिब्राहरू जस्ता हरेकका देखा परे। त्यो भाग भाग भएर चाहिँ प्रत्येकमाथि त्यो आगोहरू बस्न थाल्यो। त्यसपछि तिनीहरू चाहिँ केले भरिए भन्नुहोस् त? पवित्र आत्माले। सबैले भन्नुहोस्, पवित्र आत्माले भरिए। हालेलुया। जब तिनीहरू पवित्र आत्माले भरिए तिनीहरू चाहिँ के बोल्न लागे? हजुर, अन्य भाषा बोल्न लागे। हालेलुया। त्योभन्दा पहिला चाहिँ उनीहरूले अन्य भाषा बोलेको कुरा हामी पाउँदैनौँ। तपाईँलाई एउटा कुरा बताउँ, पुरानो नियममा जब पवित्र आत्मा आउनुहुन्थ्यो, पवित्र आत्मा आउँदाखेरि चाहिँ मानिसहरूले अगमबाणी बोल्थे कि। सुन्नुहोस् है, पुरानो नियममा जब पवित्र आत्मा आउनुहुन्थ्यो तब मानिसहरूले अगमबाणीहरू बोल्थे। फेरि पवित्र आत्मा पुरानो नियममा चाहिँ कस्तो हुन्थ्यो भने चाहिँ कोही व्यक्तिमा हुन्थ्यो, जस्तै न्यायकर्ता, कोही राजा, कोही अगमवक्ता, पुजारी, कुनै एउटा विशेष उद्देश्यले मात्रै पवित्र आत्मा आउनुहुन्थ्यो, फेरि आएपछि जानुहुन्थ्यो। जस्तै सिम्सोनको कुरा गरौँ, जब सिम्सोनले पलिस्तीसँग लडाइँ हुन्थ्यो, झगडा हुन्थ्यो, त्यति बेला झट्टै उसमा परमेश्वरको शक्तिशाली आत्मा हुन्थ्यो, फेरि त्यसले चाहिँ तिनीहरूसँग लड्दाखेरि विजय भइहाल्थ्यो कि फेरि उसले आत्मा छोडिहाल्थ्यो, आउँथ्यो जान्थ्यो, आउँथ्यो जान्थ्यो। पवित्र आत्मा चाहिँ पुरानो नियम बाइबल अनुसार चाहिँ पवित्र आत्मा चाहिँ आउने जाने गर्नुहुन्थ्यो भने नयाँ नियममा पेन्तिकोसको दिनपछि चाहिँ पवित्र आत्मा सधैँको लागि यस पृथ्वीमा आउनुभयो। ताली बजाइदिनुहोस्, हालेलुया। आनन्द आइरहेछ?
Amen.
बुझिराख्नु भएको छ?
Amen.
हालेलुया। त्यो दिनदेखि पवित्र आत्मा परमेश्वर चाहिँ यो पृथ्वीमा सधैँको लागि आउनुभयो।
Amen.
अनि त्यो व्यक्तिसँग हुनुहुन्छ जसले येशूलाई उद्धारकर्ता र मुक्तिदाताको रूपमा ग्रहण गरेको छ र परमेश्वरको कामलाई स्वीकारेको छ र त्यो व्यक्तिको जीवनमा पवित्र आत्मा हुनुहुन्छ र आउनुहुन्छ। हालेलुया, आमेन। अनि यहाँनिर यिनीहरू अन्य भाषा तब बोल्यो जब यिनीहरू पवित्र आत्माले भरियो के। त्यस कारण गर्दाखेरि बाइबलको एउटा प्रिन्सिपल के छ भने पवित्र आत्माले भरिएको व्यक्तिले मात्र अन्य भाषा बोल्छ नयाँ नियममा। तर पुरानो नियममा पवित्र आत्मा हुनुहुन्थ्यो, केही विशेष उद्देश्यको लागि अगमबाणी हुन्थ्यो, केही काम चाहिँ जान्नुहुन्थ्यो। तर नयाँ नियममा चाहिँ पवित्र आत्मा आउँदाखेरिको पहिलो चिन्ह के हो भने चाहिँ त्यो व्यक्तिसँग चाहिँ पवित्र आत्माले दिएका ती उच्चारणहरू हुन्छन्, शब्दहरू हुन्छन्, जसको कारणले गर्दा उसले चाहिँ अन्य भाषा बोल्छ। पुरानो नियममा पवित्र आत्मा आउँदाखेरि चाहिँ के भयो? अगमबाणी बोल्यो। तर नयाँ नियममा आउँदाखेरि पवित्र आत्मा आएपछि के भयो? यिनीहरू अन्य भाषा भनेको छ कि यिनीहरूले कहिले नसिकेको भाषा, यिनीहरूले कहिले थाहा नपाएको भाषाहरू यिनीहरूले बोल्न लागेको रहेछ। आमेन। त आज कति मानिसहरूले अन्य भाषा सुनेर बोल्छन्, अन्य भाषा कपी गरेर बोल्छन्, तर त्यसरी त्यो चाहिँ पवित्र आत्माले भरिएको होइन। यदि तपाईँ र म प्रार्थना गर्दा गर्दै, यदि प्रभुका दासहरूले प्रार्थना गर्दा गर्दै तपाईँ र म भरिएर उच्चारण आउँछन् भने ती बोल्नुहोस्, किनभने त्यो चाहिँ पवित्र आत्माले दिनुभएका उच्चारणहरू हुन्। आमेन।
Amen.
तर अरूको सुनेर, अरूको बोलेर, युट्युबमा हेरेर बोल्न चाहिँ हुँदैन कि, किनकि पवित्र आत्माले दिनुभयो क्या हामीलाई। हालेलुया। त्यस कारणले गर्दाखेरि चेलाहरूले पनि पवित्र आत्माले भरिएपछि मात्रै अन्य भाषा बोलेको रहेछ के। त्यस कारणले गर्दाखेरि अन्य भाषा बोल्नु भनेको के रहेछ? पवित्र आत्माले भरिएको भन्ने कुराको प्रमाण रहेछ के। हालेलुया। तपाईँ याद राख्नुहोस्, कोही मान्छे विवाह गरेको भन्ने कुरा प्रमाण केले दिन्छ भन्नुहोस् त? विवाह दर्ता हुन्छ, अर्को कुरा लाउने त्यो गेटअपहरू पनि त्यस्तै प्रकारको हुन्छ, त्यो एउटा प्रमाण हो कि होइन? हालेलुया। यदि तपाईँ र मेरो जीवनमा पनि पवित्र आत्माले हामी भरिएका छौँ भन्ने कुराको प्रमाण, एभिडेन्स के हो भने, त्यो स्टार्टिङको कुरा के हो भने त्यो चाहिँ के हो? अन्य भाषामा बोल्नु हो। ताली बजाइदिनुहोस् परमेश्वरलाई। अर्को कुरा हामी हेरौँ, दोस्रो कारण छ आत्मिकी उन्नतिका लागि अन्य भाषा। सबैले हेर्नुहोस्, आत्मिकी उन्नतिका लागि अन्य भाषा।
उन्नतिको लागि अन्य भाषा।
अब हेरौँ है त, पहिलो कोरन्थी 14 अध्यायको 2 पद अनि त्यसपछि 4 पद, त्यसपछि 14 पदलाई हेरौँ है त। यहाँ 2 पदलाई मैले पढ्न चाहे, किनकि अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ, उसले के भन्दैछ कसैले बुझ्दैन, पवित्र आत्मामा रहस्यका कुराहरू नै ऊ बोल्छ। 4 पदले अन्य भाषामा बोल्नेले आफ्नै आत्मिक वृद्धि गर्दछ, तर अगमबाणी बोल्नेले मण्डलीको आत्मिक वृद्धि गर्छ भन्छ। 14 पदले भन्छ, किनभने मैले अन्य भाषामा प्रार्थना गर्दा मेरो आत्माले प्रार्थना गर्छ, तर मेरो दिमाग चाहिँ निष्फल हुन्छ भनेको छ। हालेलुया। यहाँ तीनवटा पदहरूलाई मैले कोट गरेँ। पहिलो पद 2 पदलाई मैले कोट गरेँ। यहाँनिर पाउलले के कुरा भन्दैछ कोरिन्थीको मण्डलीले भन्दाखेरि चाहिँ, जुन व्यक्तिले अन्य भाषामा प्रार्थना गर्छ त्यो व्यक्तिले कोसँग बोलेको हो? मानिससँग होइन, कोही व्यक्तिसँग होइन, उसले परमेश्वरसँग बोलिराखेको छ। उसले के बोल्दैछ कसैले बुझ्दैन। हेलो भन्नुहोस्, कसैले बुझ्दैन।
कसैले बुझ्दैन।
यसको मतलब कसले बुझ्नुहुन्छ? जोसँग बोल्नु भएको छ। कोसँग? परमेश्वरले बुझ्नुहुन्छ भनेको। हालेलुया।
आमेन।
जब तपाईँ र म अन्य भाषा बोल्छौँ कतिचोटि हामी नबुझौँला। जब तपाईँ र म अन्य भाषा बोलाउँला कतिचोटि हाम्रो छिमेकीले नबुझ्ला, कतिचोटि हाम्रो चर्चले नबुझ्ला, तर पनि टेन्सन नलिनुहोस्, नबुझे नबुझोस् भन्नुहोस्।
नबुझे नबुझोस् भन्नुहोस्, तर बुझ्नेले बुझेको हुन्छ। बुझ्ने को हुनुहुन्छ? हालेलुया, आमेन। अर्को कुरा, कसैले बुझ्दैनको अर्थ मलाई यो लाग्छ शैतानले पनि बुझ्दैन के। एउटा राम्रो कुरा है। अब शैतानले त्यो कुरा बुझेन भने के हुन्छ? सजिलो हुन्छ। तपाईँले कुनै प्रार्थना गर्नुभयो, गोप्य रहस्यमय कुरा भनेको छ यहाँ, मिस्टेरियस थिङ्स, याद राख्नुहोस्, रहस्यमय कुराहरू। जस्तो हामी उदाहरणको लागि नेपालीमा प्रार्थना गऱ्यौँ, तपाईँले प्रार्थना गर्नुभयो आफ्नो श्रीमानको लागि, भन्नुभयो प्रभु मेरो श्रीमान परिवर्तन हुन सक्नुभएको होस्, मलाई प्रेम गर्नुभएको होस्, मेरो श्रीमानले कमाई राम्रो गर्न सक्नुभएको होस् भनेर तपाईँले प्रार्थना गर्नुभयो। तर त्यो प्रार्थना शैतानले पनि सुन्यो है। अनि कसरी तपाईँको श्रीमानलाई त्योबाट अझै यो प्रार्थना गर्दैछ भन्ने कुरा थाहा रोक्नका लागि उसले विभिन्न प्रकारका प्रयासहरू गर्छ के रोक्नका लागि। किनकि परमेश्वरको त्यो महिमा किन काम भइहाल्यो भने त प्रभुको महिमा हुन्छ। शैतान त कसको महिमा चाहँदैन? परमेश्वरको महिमा चाहँदैन। शैतान भनेको के हो थाहा छ? शैतान भनेको बिगार्नेवाला, अरूको चाहिँ नाश गर्नेवाला, बिगार्नेवाला। यसलाई पुरानो नियममा शैतान भनेको छ, यसलाई अझै नयाँ नियममा यसलाई चाहिँ दियाब्लस भन्ने शब्द प्रयोग गरेको, जसलाई चाहिँ दियाब्लस भनेको चाहिँ दोष लाउनेवाला। तैँले यस्तो छ, पापी छ, तेरो प्रार्थना परमेश्वर सुन्नुहुन्न, खालि मनमा चाहिँ शङ्का ल्याउने दोष ल्याउने, यो प्रकारको आत्मा भयो कि। अनि योले बुझेन भने तपाईँले परमेश्वरको बोल्दाखेरि सुन्नुहोस् है, प्रभुले त बुझेको त्यही कुरा तपाईँले चाहिँ अन्य भाषामा बोल्नुभयो भने चाहिँ त्यसले बुझ्दैन। नबुझ्यो भने त कसरी त्यो कुरा त्यसले रोक्न सक्छ? सक्दैन कि। हालेलुया। त्यस कारणले गर्दा त्यो के बोलेको हुन्छ? रहस्यमय कुरा हुनसक्छ। रहस्यमय कुरा जुनै पनि कुरा हुनसक्छ के। म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु। एकचोटि एउटा मिसनरी, अमेरिकाको एउटा मिसनरी चाहिँ तिब्बतमा सुसमाचार सुनाउन गएछ। अनि तिब्बतमा जाने क्रममा उसलाई चाहिँ एउटा हिम पहिरोमा फसेर एउटा खाडलमा परेछ। अनि उनको चर्चको एकजना दिदी अमेरिकामा, ऊ चाहिँ त्यहाँ दुर्घटनामा भयो। अनि उनकै चर्चको एकजना दिदीलाई चाहिँ परमेश्वरले प्रार्थना गर्नलाई पवित्र आत्माले अगुवाई गर्नुभयो। त्यो दिदीले प्रार्थना गर्दा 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 5 मिनट 10 मिनट भन्दा 3 घन्टासम्म चाहिँ अन्य भाषा बोल्न चाहिँ पवित्र आत्माले त्यो दिदीलाई प्रेरणा दिनुभयो अरे के। आज आमेन गर्न खोज्छ, फेरि शान्ति हुँदैन, गर्दा गर्दा 3 घन्टा बित्यो। 3 घन्टा बादमा चाहिँ आमेन भयो अरे। अनि उनले बिचरा बुझेनन् रे सुरुमा के प्रार्थनामा गर्दैछु भन्ने कुरा, तर अन्य भाषा उनले बोल्दाखेरि उनले त अन्य भाषामा पवित्र आत्माले उनीद्वारा प्रार्थना गरिकन के भन्नुभयो अरे चाहिँ, जुन मान्छे मिसनरी उनको चर्चको मान्छे जहाँ तिब्बत भन्ने ठाउँमा सुसमाचार सुनाउन गएको थियो तिब्बत देशमा, त्यो ठाउँको लागि चाहिँ त्यो मान्छेको छुटकारा होस् भनेर प्रार्थना गराएको रहेछ। नभन्दै त्यसको उसले आमेन गरेको केही बादमा चाहिँ त्यहाँनिर त्यस्तै कोही व्यक्तिहरू आएर चाहिँ त्यो मान्छे चाहिँ त्यो खाडलबाट छुटकारा भयो अरे कि। हालेलुया। त्यो एउटा रहस्यमय कुरा के, यद्यपि त्यो प्रार्थना गर्नेले बुझेकी थिएनन्, तर प्रभुले बुझिराख्नु भएको थियो, त्यहाँ एउटा छुटकारा भयो। अन्य भाषा एउटा रहस्य भाषा हो, रहस्यमय भाषा हो। हालेलुया। यो परमेश्वरले बुझ्ने भाषा हो जो दुष्टले बुझ्दैन। अर्को कुरा म तपाईँलाई मेरो आफ्नो एउटा अनुभव, जब अन्य भाषा हामी बोलेर प्रार्थना गर्छौँ, दुष्ट आत्मा चाहिँ टिक्न सक्दैन, त्यो ठाउँमै आउन सक्दैन कि, त्यसलाई पोल्छ, त्यहाँ आगो चल्छ। हालेलुया। एकचोटि म आजभन्दा 5-6 वर्ष अगाडिको, 5-6, 7-8 वर्ष अगाडिको कुरा हो। अनि स्टार्टिङको पोइन्टमा जब मैले अन्य भाषा धेरै बोल्ने लेख्ने अनि यो गर्दै गर्दाखेरि चाहिँ मैले प्रभुलाई भिजनमा सोधेँ, प्रभु अन्य भाषा बोल्दाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ दुष्ट आत्मा एक प्रकारको देखाउनु भयो। कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ जसरी एउटा धेरै हावा चल्यो भने पातहरू रुखको सबै सकिन्छ, त्यो रुख नाङ्गो हुन्छ नि होइन। अन्य भाषा बोल्दाखेरि शैतान पनि नाङ्गो हुन्छ। यसको मतलब के हो भने त्यो चाहिँ के हुन्छ, शक्तिहीन हुन्छ, तर बोल्नेवाला चाहिँ शक्तिशाली हुन्छ। ताली बजाइदिनुहोस्। त्यो के हुन्छ, शक्तिहीन हुन्छ, तर बोल्ने मान्छे के हुन्छ, शक्तिशाली हुन्छ के। किनभने उसले परमेश्वरको कुरा बोलिराखेको, उसले कोसँग बोलिराखेको हुन्छ? हेलो, ऊ कोसँग बोलिराखेको हुन्छ? ऊ परमेश्वरसँग बोलिराखेको हुन्छ के। आमेन। त्यसका पावलले यहाँ के भन्दैछन् भने अन्य भाषा बोल्नेले चाहिँ मानिसहरूसँग होइन, कोसँग बोल्छ? परमेश्वरसँग। अनि त्यसले बोलेको कुरा कसैले बुझ्दैन के। शत्रुले नबुझे अझै राम्रो। हाम्रो शत्रु को? हाम्रो शत्रु दुष्ट दियाबल शैतान हो है। त्यसले त हाम्रो बिगार्ने, त्यसले त हामीलाई दोष लाउने, त्यसले त हामीलाई एकदमै जहिले पनि नाशै गर्न खोज्छ नि त होइन। त्यसको उद्देश्य त्यही हो। त्यसको उद्देश्य भनेको कसरी हुन्छ? परमेश्वरबाट टाढा लैजाने। हेर्नुहोस् त, हो कि होइन? त्यस कारणले गर्दाखेरि यो भाषा चाहिँ कुन भाषा हो भने यो भाषा स्वर्गीय भाषा हो। तर पेन्तिकोसको दिनमा बोलेको अन्य भाषा चाहिँ स्वर्गीय भाषा होइन, त्यो भाषा बुझेको थियो। तपाईँले तल मजाले पढ्नुभयो भने अरू देशका मान्छेले बुझ्यो, ओहो यिनीहरू त गालिली होइन नि भने, कसरी यिनीहरूले त हाम्रो भाषामा बोल्दैछन्, हामी त यहाँ मेसापोटिका मानिसहरू, म्यादीहरू, विभिन्न मानिसहरू बोल्छौँ, त यिनीहरूले त भक्काभक बोल्दैछन् त, कसरी भयो? एक प्रकारले त्यहाँनिर त्यो प्रकारको काम भयो। तर अहिले जो पृथ्वीमा हामी बोल्छौँ त्यो भाषा चाहिँ कुनै अर्को देशको भाषा होइन कि। आज कति मानिसहरूले के भन्छन् चाहिँ, यो अन्य भाषा कुनै देशको भाषा होला, एउटा ल्याङ्ग्वेज होला भन्छ। कतिले चाहिँ हिब्रू भाषा होला, अरामाइक भन्छ। तर यो हिब्रू, यो अरामाइक अनि यो अरू देशको भाषा हामीलाई दिएर कुनै आत्मिक उन्नति, किनकि अरू देशको भाषा दुष्ट आत्माले पनि बुझ्छ के संसारको कुरा बुझ्दै हुनुहुन्छ। त भाषा भनेको चाहिँ ल्याङ्ग्वेज हो, तर यहाँ अन्य भाषालाई चाहिँ इङ्ग्लिस बाइबलमा टङ्स भनेको छ। टङ्स र तपाईँको चाहिँ यो भाषा ल्याङ्ग्वेजमा फरक हो कि अदर ल्याङ्ग्वेज। त्यस कारण गर्दाखेरि कुरो के हो भने त्यति बेला उनीहरूले यद्यपि पृथ्वीमा भएको भाषा प्रभुले दिनुभयो, किन दिनुभयो? यद्यपि तिनीहरूले सिकेका थिएनन्, यद्यपि सुसमाचार प्रचार गर्नुभयो थियो। अर्को कुरा भाषाविदहरू त्यति बेला थिएनन्, उनीहरूले भाषा जानेका मान्छे थिएनन्, तर पवित्र आत्माले नै तिनीहरूद्वारा त्यो भाषा बोल्न लाउनु भयो। हालेलुया। जसको कारण उनीहरूले बुझे। तर अहिले जुनको अहिले त भन्ने हो भने अहिलेको यो संसारमा, अहिलेको यो शताब्दीमा बुझ्ने हो भने तपाईँको चाहिँ भाषा ट्रान्सलेट गर्नको लागि गुगल जिन्दाबाद छ, विभिन्न मानिसहरूले पुरा एआईको जमाना छ, कम्प्युटराइजको जमाना छ, सबै कुरा हान्ने बित्तिकै सबै कुरा आउँछ। त्यस कारणले गर्दा अहिले त्यो भाषा अहिले जो हामी चर्चभित्र बोल्छौँ, अहिले तीन प्रकारले मान्छेले अन्य भाषा बोल्छ। एउटा बोल्छ उसले पवित्र आत्माको प्रेरणामै बोल्छ, परमेश्वरले दिएर आत्माले भरिएर नै बोल्छ, स्वर्गको भाषा बोल्छ। अर्को बोल्छ अर्काले सुन्ने भाषा बोल्छ। तेस्रो बोल्छ दुष्ट आत्माद्वारा बोल्छ। त्यहाँ के गर्छ त्यो तन्त्र मन्त्र गर्ने, अनि विभिन्न दुष्ट आत्माद्वाराले पनि त्यो डिमोनिक टङ्स भन्छ के, तिनीहरूले पनि त्यो प्रकारले बोल्छ। त्यस कारणले गर्दा हामी कुनद्वारा बोल्दैछौँ त्यो चाहिँ महत्त्वपूर्ण कुरा। हालेलुया। यदि परमेश्वरद्वारा हो भने हाम्रो आत्मिक उन्नति हुने भयो, किनकि चारपल्ट त्यही भन्छ, किनकि अन्य भाषा बोल्दा उसको आत्मिक उन्नति हुन्छ भनेको छ। अनि जसले अन्य भाषा बोल्छ उसको आफ्नै आत्मिक उन्नति हुन्छ। जब तपाईँ अन्य भाषा बोल्नुहुन्छ, कुन अन्य भाषा? स्वर्गीय अन्य भाषा जब बोल्नुहुन्छ तपाईँ र मेरो आफ्नो व्यक्तिगत आत्मिक उन्नति हुन्छ के। हामी प्रभुसँग रहस्यमय, हामी प्रभुसँग नजिक भइराखेका हुन्छौँ, अझै पवित्र आत्माको नजिक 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 भइराखेका हुन्छौँ। हाम्रो व्यक्तिगत जीवन राम्रो भएको हुन्छ। तर अगमबाणी बोल्दाखेरि चाहिँ मण्डलीको भनेको छ। तर मण्डलीको लागि अगमबाणी आउनको लागि सबैभन्दा पहिला त त्यो व्यक्तिको सम्बन्ध कोसँग राम्रो हुनु पर्यो? परमेश्वरसँग। परमेश्वरको राम्रो हुनको लागि त्यो त अन्य भाषा बोल्ने पवित्र आत्माले भरिएको हुनु पर्यो। हालेलुया। तर त्यो आफैको जीवन ठिक छैन, त्यो आफै प्रभुको नजिक छैन, प्रभुको आवाज सुनेको छैन, त्यसले के भन्ने? पहिला मण्डलीको लागि भन्नको लागि त पहिला ऊ प्रभुसँग बोलेको हुनु पर्यो कि। जस्तै मोसाको कुरा हेर्नुहोस्, पहिला ऊ प्रभुसँग सुन्थ्यो, बोल्थ्यो, अनि आएर मानिसहरूलाई भन्थ्यो कि भन्दैन? हालेलुया। त नयाँ नियममा आएर अन्य भाषाद्वारा प्रभुका दासहरूले पहिला परमेश्वरसँग बोल्छन् र परमेश्वरले फेरि त्यो आवाज दिनुहुन्छ, पवित्र आत्माले फेरि मण्डलीको लागि अगमबानीहरू आउँछ कि। हालेलुया। अर्को कुरा पाउलले के भन्छ, अन्य भाषा, जब म अन्य भाषामा प्रार्थना गर्छु मेरो दिमाग निष्फल हुन्छ भने दिमागले बुझ्दैन, दिमाग के बोले हुन्छ के बोले थाहा हुन्छ, तर पनि आत्माले चाहिँ बुझिराख्यो, प्रभुको आत्माले बुझिराखेको हुन्छ। आमेन। तर जे बोलिराखेका हुन्छौँ यसले हाम्रो आत्मिक वृद्धि गर्छ। अर्को कुरा यसले हामीलाई के बनाउँछ? शक्तिशाली बनाउँछ। हालेलुया। त्यो रहस्यमय कुराहरू। अर्को कुरा अन्य भाषाको कुरा म तपाईँलाई बताउन चाहन्छु। धेरैचोटि म अनुभव गर्छु बाइक राइड गरेको बेला, यात्रा हिँडेको बेला कस्ता कस्ता एक्सिडेन्ट, दुर्घटना हुनबाट पनि जोगिएको छ। मेरो आफ्नो अनुभव हो। अस्ति हामी जाजरकोटको त्यस्तो दुर्गम ठाउँमा त्यो गाडी, पास्टर बुवाको गाडी हामी लगेर गएका थियौँ। यस्तो भिरालो ठाउँमा झन् झनै गइहाल्ने प्रकारको प्रार्थना गरेर अन्य भाषा बोलेको त स्वाट्टै काट्नुभयो। हालेलुया। अनि हिजो मात्रै कुरा हो, जब मेरो ससुरालीबाट म आउँदै थिएँ बाइकमा, अलि त्यहाँ अलिक चिप्लो भयो अनि त्यो डिसब्यालेन्स भयो बाइक, धन्य धन्य गइसकेको थियो। मैले रिदो सन्देले बेरिबो सखालाबा यही भनेर आएको थिएँ। बाइक लडेन पनि, यसो एकदम यता यस्तो त भएकै हो, तर लडेन, टक्क चाहिँ कन्ट्रोल भयो। त्यहाँनिर प्रभुले अनुग्रह गर्नुभयो। हालेलुया, आमेन। अनि अस्ति प्लेन क्र्यास हुँदाखेरि यहाँ त्यसको केही बातपछि म पनि प्लेनमा जानुपर्ने अवस्था आयो।
खालि डर मात्र लाग्ने मनमा कि एक प्रकारको त्यो शैतानले पनि त्यो प्रकारको कतिचोटि त्यो कुरा देखाएर पनि एक प्रकारको त्यो डर लाग्यो मलाई त लाग्यो प्रभु, एक प्रकार त्यो डर जस्तो पछि मैले यीशुको नाममा पुरा अन्य भाषा बोलेको डर सर गायब भयो यीशुको नाममा। ताली बजाउनुहोस्, आमेन। त्यस कारणले गर्दा यो मेरो आफ्नो व्यक्तिगत अनुभव पनि हो। त्यस कारण त हामी आफ्नो आत्मिक वृद्धिको लागि पनि, अर्को कुरा प्रभुसँग नजिक हुनको लागि, घनिष्ठ हुनको लागि पनि हामीले अन्य भाषा बोल्नु पर्यो के। आमेन। त प्रेरितको किताबमा बोलेको जुन एउटा अन्य भाषा थियो त्यो चाहिँ पृथ्वीको अन्य भाषा थियो, जसलाई चाहिँ याद राख्नुहोस् अन्य भाषा पनि दुई प्रकारको, एउटा ग्लोसोलिया, यसलाई चाहिँ तपाईँको यो ग्रिकमा यसलाई ग्लोसोलिया अथवा पृथ्वीमा बोलिएको अन्य भाषा, कुनै अर्को देशको भाषा जुन प्रेरितको किताबमा। अर्को कुरा जुन हामी क्यारिस्मेटिक फेथ, पेन्टिकोस्टल फेथ भएका मानिसहरूले जसलाई चाहिँ स्वर्गको भाषा भन्ने मान्छ, जसलाई चाहिँ झिनोलिया भन्दो रहेछ कि ग्रिकमा, के रे भन्नुहोस् त, झिनोलिया, त्यो शब्दहरू हो। त्यस कारणले गर्दा पहिलो कोरिन्थीको 13:1 पावलले के भनेको छ भने मैले मानिसहरू र स्वर्गदूतको भाषा भन्ने शब्द प्रयोग गरेको छ। That means के पनि छ भने स्वर्गीय भाषा भन्नु, स्वर्गीय भाषा।
स्वर्गीय भाषा।
हालेलुया। परमेश्वरको आत्माले हामीलाई कुनै अर्को देशको भाषा दिएको होइन, त्यो चाहिँ पवित्र आत्माले हामीलाई स्वर्गको भाषा दिनुभएको, स्वर्गीय कुराहरू दिनुभएको, उहाँसँगको सम्बन्ध विकास गर्न, उहाँसँग नजिक हुनको लागि परमेश्वरले हामीलाई ती दिएका शब्दहरू हुन्, जो चाहिँ पवित्र आत्माले भरिएपछि मात्रै आउने कुरा हुन्छन्। आमेन। पवित्र आत्माले नभरेको व्यक्तिले त्यो पाउन सक्दैन। याद राख्नुहोस्, कति मानिसहरूले पवित्र आत्माले भरिँदैनन्। कतिजना मानिसहरू पवित्र आत्मा हुनु र पवित्र आत्माले भरिनमा फरक हो। हालेलुया। पवित्र आत्मा त हामीसँग जुन दिन प्रभु येशू ख्रीष्टलाई उद्धारकर्ता र मुक्तिदाताको रूपमा ग्रहण गर्यौं त्यही दिन त्रिएक परमेश्वर हाम्रो जीवनमा आउनुहुन्छ। तर कतिजनालाई भन्ला पवित्र आत्मा मसँग भएर पनि मैले किन अन्य भाषा बोल्न सकिनँ? याद राख्नुहोस्, तर भरिनुमा फरक छ। हुनु एउटा कुरा हो, भरिनु अर्को कुरा हो। हालेलुया। र कतिजना पवित्र आत्मा तपाईँसँग छ तर तपाईँ के हुनुभएको छैन, भरिनु भएको छैन। कतिजना तपाईँ बोल्नु भएको छ, किन? तपाईँसँग पवित्र आत्मा पनि छ, तपाईँ पवित्र आत्माले भरिनु पनि भएको छ। ताली बजाउनुहोस्। क्लियर हुनुहुन्छ? कतिजना लाग्छ? कतिजना लाग्छ होला फेरि खै मैले प्रभु येशूलाई त विश्वास गरेँ, खै म त अन्य भाषा बोल्दिनँ, के हो मसँग त पवित्र आत्मा छैन कि भन्ने। पवित्र आत्मा तपाईँसँग छ तर तपाईँ भरिनु भएको छैन। भरिनु र पवित्र आत्मा हुनुमा फरक कुरा हो। आमेन। त पवित्र आत्मा मलाई लाग्छ चेलाहरूसँग त्योभन्दा पहिला पनि त थियो त। येशू प्रभुले फुक्नु पनि भएको एउटा ठाउँमा, ल ल्याऊ पवित्र आत्मा, फुक्नु भएको थियो। तर पवित्र आत्मा उनीहरूसँग हुनुहुन्थ्यो, तर पवित्र आत्माले भरिने कुरा चाहिँ उनीहरू पेन्टिकोसको दिनमा चाहिँ उनीहरूले भरिएको कुराहरू छ। हालेलुया, आमेन। त्यस कारणले गर्दा अन्य भाषा बोल्दाखेरि हाम्रो के हुन्छ? आफ्नो आत्मिक उन्नति हुन्छ। सबैले भन्नुहोस्, अन्य भाषा बोल्दाखेरि हाम्रो आत्मिकी उन्नति हुन्छ। हालेलुया। आनन्द आइरहेछ।
आमेन।
अर्को कुरा तेस्रो कारण छ, अन्य भाषाको बोलाइले पवित्र आत्माको उपस्थितिको स्मरण हुन्छ भनेको छ कि अन्य भाषाको बोलाइले चाहिँ पवित्र आत्मा चाहिँ मसँगै हुनुहुन्छ है भन्ने कुराको एउटा के भन्छ उपस्थिति हुन्छ, स्मरण हुन्छ भन्ने कुरा भनेको छ। सुसमाचार यूहन्ना 14 अध्यायको 16 अनि 17 पद यसरी भनेको छ, र म पितासँग बिन्ती गर्नेछु, उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ, उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। यिनी सत्यका आत्मा हुनुहुन्छ जसले संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न देख्छ न चिन्छ। तिमीहरू उहाँलाई चिन्छौ, किनभने उहाँ तिमीहरूमा बास गर्नुहुन्छ, उहाँ तिमीहरूमा रहनुहुनेछ। हालेलुया। येशू प्रभुले याद राख्नुहोस्, पवित्र आत्मा को हुनुहुन्छ अरे? सत्यको आत्मा भन्नुहोस्। पवित्र आत्मा को हुनुहुन्छ? सत्यको आत्मा हुन्छ। उहाँ सत्यको आत्मा भएको कारणले गर्दा संसारले उहाँलाई चिन्न पनि सक्दैन, देख्न पनि सक्दैन। किन? संसार के छ? असत्य छ। संसार के छ भन्नुहोस् त? असत्य छ, झुटो छ, अपवित्र छ। त्यो पवित्र परमेश्वरलाई संसारले देख्न सक्दैन, संसारले महसुस गर्न सक्दैन। तर याद राख्नुहोस्, तर जो व्यक्ति परमेश्वरको लागि पवित्र छ, जो व्यक्ति परमेश्वरको महिमाको लागि आफूलाई समर्पित गर्छ, त्यो व्यक्तिले चाहिँ उहाँलाई महसुस गर्न सक्छ, त्यो व्यक्तिले उहाँको बारेमा थाहा पाउन सक्छ कि। आमेन। जब जब तपाईँ र म अन्य भाषा बोल्छौँ तब पवित्र आत्मा तपाईँ र मेरो जीवनमा छ भन्ने प्रकारको एउटा स्मरण हुन्छ क्या। जसो तपाईँ एकैछिन अन्य भाषा बोल्दा तलबाट ए साँच्चीकै पवित्र आत्मा छ भन्ने प्रकारको महसुस हुन्छ। यद्यपि पवित्र आत्मा त हामीसँग हुनु नै हुन्छ, तर त्यो बोल्दाखेरि के हुँदो रहेछ भने पवित्र आत्मा छ भने अझै प्रकारको झन् केले गर्दा स्मरण दिलाउँछ। हालेलुया। उदाहरणको लागि तपाईँले यहाँ बत्ती देख्नुभयो नि होइन, यसलाई एकचोटि अफ गरेर बाबु, यो बटन अफ गर न। अब सुन्नुहोस् है, अब एकैछिन अब अफ गर्नुभयो, तर यहाँ करेन्ट छ कि छैन? यहाँ करेन्ट छ नि होइन?
छ।
यहाँ पनि छैन त, तर यहाँ करेन्ट छ कि छैन? यो भित्र छ।
छ।
अब यसो बन्द गर्दाखेरि अब यो के देखिरहेछ? छैन जस्तो लाग्छ होइन? हो कि होइन भन्नुहोस् त? त कुरो के हो भने पवित्र आत्मा तपाईँ र मसँग अलरेडी हुनुहुन्छ, र पनि जब अन्य भाषा बोल्छौँ, अन्य भाषा बोल्दाखेरि यो के भन्छ, यो बत्ती बले जस्तै हो चिमबाट होइन। यद्यपि करेन्ट तपाईँले जसो यो अन गर्दा भयो, ओके, अब यो बटन अन छ र पनि यसलाई चिम निकालिदियो भने करेन्टको तपाईँ यो चिम नहालिदिनुहोस्, तर पनि त्यो तारमा त्यो वायरमा करेन्ट चाहिँ बगिरहेको हुन्छ कि करेन्ट फ्लो हुन्छ होइन। तर र पनि कोही कोही बेला हामीले के सोच्नुहुन्छ भने यहाँ त चिम नहालेको कारणले गर्दा यहाँ त करेन्ट छैन कि जस्तो लाग्छ होइन, तर वास्तवमा त्यहाँ करेन्ट चाहिँ के भएको हुन्छ, बगिराखेकै हुन्छ कि। त कुरो के हो भने पवित्र आत्मा तपाईँ र मसँग हुनुहुन्छ। यद्यपि अन्य भाषा नबोल्दा पनि पवित्र आत्मा तपाईँ र मसँगै हुनुहुन्छ। तर पवित्र हामी अन्य भाषा बोल्नु भनेको के हो? बल्बबाट के अरे यो वायरमा यो चिम लगाएपछि उज्यालो जस्तै, मतलब के छ अब चाहिँ यहाँ करेन्ट छ भन्ने कुरा, ओहो यसो हेर्दा त फोकस त्यहाँ लाइटतिर भयो नि त, प्रायः मान्छेले चाहिँ त्यस्तो वायरमा वास्ता गर्छ, तर यसो हेर्दाखेरि त सबै देखिने भयो नि त, हो कि होइन? त्यस कारणले गर्दा पवित्र आत्मा हामी अन्य भाषा बोल्दाखेरि चाहिँ पवित्र आत्मा मसँगै छ है भन्ने प्रकारको के हुन्छ, एउटा स्मरण हुन्छ, थाहा हुन्छ। ताली बजाउनुहोस्, बुझ्दै हुनुहुन्छ हो। त्यस कारणले गर्दाखेरि पनि हामी अन्य भाषा बोल्नुपर्छ। यदि हामीसँग पवित्र आत्मा छ भन्ने कुरा हामीले स्मरण भयो भने हामी चाहिँ डराउँदैनौँ, हामी निर्धक्क हुन्छौँ, हामीमा साहस आउँछ, हामीमा चाहिँ एक प्रकारको परमेश्वरको आज्ञा पालनप्रति पनि एक प्रकारको डर भय आउँछ कि। यदि छैन भने चाहिँ त ए कोही पनि छैन भन्ने प्रकारको हुन्छ। त्यस कारणले गर्दा अन्य भाषा हामी बोल्ने बानी बसालौँ। आमेन। चौथो कारण छ अन्य भाषामा प्रार्थना गर्नु परमेश्वरको सिद्ध इच्छा अनुसार प्रार्थना गर्नु हो भन्छ। भन्नुहोस्, अन्य भाषामा प्रार्थना गर्नु परमेश्वरको सिद्ध इच्छा अनुसार प्रार्थना गर्नु हो। अब हेर्नुहोस् है त, रोमी 8 अध्यायको 26 अनि 27 पदलाई हेरौँ है त। त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रा निमित्त मध्यस्थता गर्नुहुन्छ र मानिसहरूको हृदयको खोजी गर्नुहुने पवित्र आत्माको विचार के हो सो जान्नुहुन्छ, किनकि परमेश्वरको इच्छा अनुसार पवित्र आत्माले सन्तहरूका निमित्त मध्यस्थता गर्नुहुन्छ। हालेलुया। अन्य भाषा बोल्नु भनेको के हो भने पवित्र आत्मा तपाईँ र ममा आएर पवित्र आत्माले हाम्रो लागि प्रार्थना गर्नु हो। मान्छेको विचार कसले बुझ्छ? मान्छेको विचार कसले बुझ्छ? मान्छेले बुझ्न सक्छ। परमेश्वरको इच्छा कसले बुझ्न सक्छ?
पवित्र आत्मा।
पवित्र आत्मा। त्यो पवित्र आत्मा को हुनुहुन्छ? पवित्र आत्मा नै परमेश्वर हुनुहुन्छ कि। हालेलुया। र जब हामी अन्य भाषामा प्रार्थना गर्छौँ, हामी कसको इच्छाले प्रार्थना गर्छौँ? परमेश्वरको इच्छाले। अनि एकजना प्रभुका दासले भनेका छन्, अन्य भाषामा प्रार्थना गर्नु भनेको दाल चामल र ग्यासको भन्दा बाहिरको प्रार्थना गर्नु अरे कि स्वार्थी प्रार्थनाभन्दा बाहिर आउनु। कसरी हामी यहाँ हाम्रो संसारकै भएर प्रार्थना, प्रभु मलाई यो दिनुहोस्, त्यो दिनुहोस्, यो सक्यो त्यो सक्यो भने हामी त्यही कुरा माग्छौँ। तर जब अन्य भाषा बोल्छौँ, हामी दाल चामलको प्रार्थना, ग्यास सक्यो भन्ने प्रार्थना, रुपियाँ पैसाको भन्दाको प्रार्थनाभन्दा हामी बाहिरको प्रार्थना गर्छौँ, प्रभुको इच्छा अनुसारको प्रार्थना गर्छौँ। हाम्रो प्रार्थना संसारको भाषा प्रार्थना हामीलाई धन्यवाद दिन्छौँ, कतिचोटि हामीले त्यो हामीलाई चाहिनुपर्ने आवश्यकताहरूलाई माग्छौँ, त्यसपछि हाम्रो प्रार्थना आमेन हुन्छ। तर अन्य भाषाको प्रार्थना चाहिँ प्रभुको इच्छा अनुसारको प्रार्थना भएको कारणले गर्दा यो चाहिँ अलि यसको चाहिँ याद राख्नुहोस्, त्यो टुङ्गिने कुनै ठाउँ छैन। हालेलुया। त्यस कारणले गर्दा अन्य भाषाको प्रार्थना भनेको चाहिँ पवित्र आत्मा हामीद्वारा हाम्रा लागि प्रार्थना गर्नु। यद्यपि हाम्रो शरीर के छ? दुर्बल छ है।
तर आत्मा के छ? शक्तिशाली छ। बाइबलले के भन्छ? शरीर के छ? दुर्बल छ, तर आत्मा साँच्चै के छ? शक्तिशाली छ। हाम्रो शरीरको प्रार्थना भन्दा पनि आत्माको प्रार्थना, पवित्र आत्माले हाम्रो लागि गरिदिने प्रार्थना। आमेन। मध्यस्थता भनेको छ, मध्यस्थता मिडिएटर होइन, एउटा मध्यस्थको काम के हुन्छ भन्नुहोस् त? आदान प्रदान गर्ने होइन, यता कुरा उता कुरा यता, दुइटै बिच, दुइटाको बिच बिच एउटा आदान प्रदान गर्ने चाहिँ मध्यस्थ थियो। यो मध्यस्थको काम कसले गर्नुहुन्छ? पवित्र आत्माले काम गर्नुहुन्छ। अनि पवित्र आत्माले हामीलाई कसरी गर्नुहुन्छ? हामीद्वारा अन्य भाषामा बोलिकन, अन्य भाषामा प्रार्थना गरेकन त्यो प्रकारको काम गर्नुहोस्। ताली बजाउनुहोस् परमेश्वर। बुझिराख्नु भएको छ अन्य भाषाको विषयमा? हालेलुया। पाँचौँ कारण छ, अब हामी वचनको अन्तिम अन्तिमतिर छौँ। अन्य भाषामा प्रार्थना गर्नाले विश्वास सक्रिय हुन्छ। सबैले हेर्नुहोस्, अन्य भाषामा प्रार्थना गर्नाले विश्वास सक्रिय हुन्छ। नयाँ नियमको यहूदा 1 अध्यायको 20 पदलाई म पढ्नेछु, ध्यान दिएर सुन्नुहोस्। तर प्रिय हो, तिमीहरू चाहिँ तिमीहरूको अति पवित्र विश्वासमा दृढ हुँदै जाओ र पवित्र आत्मामा प्रार्थना गर। हेर्नुहोस्, तपाईँ र मेरो विश्वास सक्रिय विश्वास। आज विश्वास पनि दुई प्रकारको हुन्छ, सुन्नुहोस्, एउटा सक्रिय विश्वास, एउटा चाहिँ के हुन्छ? निष्क्रिय, एक्टिभ एन्ड प्यासिभ। सुन्नुभएको छ? हामीले प्रायः ग्रामरमा पढ्दा एक्टिभ भोइस प्यासिभ भोइस पढ्छ होइन? यो इनएक्टिभ भनेको चाहिँ पुरै निष्क्रिय भयो, तर प्यासिभ भनेको चाहिँ त्यति काम गर्दैन कि त्यसले चाहिँ। त्यसकारण कुरो के हो भने हाम्रो विश्वास पनि के चाहियो? सक्रिय। त्यो सक्रिय तब हुन्छ। सक्रिय भनेको के हो? हामीले सुन्नुहोस्, सक्रिय भनेको चाहिँ काम गर्न सक्ने, हुन्छ भने चाहिँ हुन्छ भन्ने खालको विश्वास, पक्का गरेको विश्वास हो। हालेलुया। सक्रिय विश्वास भनेको त्यस्तो विश्वास हो जुन विश्वासले परमेश्वरका आशिषहरू हाम्रो जीवनमा खोल्न सुरु गर्छ, जुन विश्वासले हामीमा कुनै प्रकारको शङ्का ल्याउँदैन। हालेलुया। जब यहाँनिर यहूदा किताबमा, तर मेरो प्रिय हो, तिमीहरूको अति पवित्र विश्वास दृढ हो र पवित्र आत्मामा हर समय प्रार्थना गर। पवित्र आत्मामा प्रार्थना गर भनेको चाहिँ के हो भने अन्य भाषामा प्रार्थना गर भने हो। हालेलुया। हेर्नुहोस्, म तपाईँलाई एउटा कुरा, मेरो साँचो कुरा बताउन चाहन्छु। अहिले मैले प्रायः जसो मेरो समय चाहिँ अन्य भाषामै प्रार्थना हुन्छ। कतिचोटि पुरा मण्डली 1 घन्टा 1.5 घन्टा म अन्य भाषा मात्रै बोल्छु, ननस्टप अन्य भाषामै प्रार्थना गर्छु। चर्चको लागि पनि, परिवारको लागि, म कसको लागि प्रार्थना गर्दैछु भन्दाखेरि कस्तो आउँछ भन्दा चाहिँ त्यो मान्छेको फेस मेरो अगाडि आइदिन्छ कि, अनि मलाई थाहा हुन्छ मैले यो मान्छेको लागि प्रार्थना गर्दैछु भन्ने कुरा। कतिचोटि मैले एकदमै नेपालीमा प्रार्थना गर्दै गर्दाखेरि पनि कतिचोटि मान्छेको याद भएको मान्छेको लागि प्रार्थना गर्यो, कतिचोटि त्यो नेपालीमा प्रार्थना यादै आउँदैन कि, तर अन्य भाषामा मैले प्रार्थना गर्दाखेरि चाहिँ बिचरा कहिले कहिलेका मान्छेहरूको पनि अनुहार सर नाम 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 त्यो अगाडि आउँछ कि मेरो अगाडि त्यो फेसै अगाडि आउँछ। अनि यसो बुझ्नु, ओ गुड, यो रहेछ सक्रिय प्रार्थना। हालेलुया। म तपाईँहरू कतिजनाको अनुहार आउँछ मलाई प्रार्थना गर्दा गर्दै आउँछ, म अन्य भाषा बोल्दाखेरि। अब यद्यपि म नेपालीमा प्रार्थना गर्दा म बिर्सेँ भने पनि अन्य भाषामा प्रार्थना गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पवित्र आत्माले चाहिँ यसको लागि पनि प्रार्थना गर है भनेर चाहिँ यो प्रकारको स्मरण दिनुहुन्छ कि त्यो भने। त्यस कारणले गर्दा अझै त्यसले गर्दा सक्रिय विश्वास हुन्छ कि, त्यस कारणले गर्दा सक्रिय विश्वास है, पवित्र आत्मा प्रार्थना गर भन्नुको अर्थ चाहिँ अन्य भाषामा प्रार्थना गर भनेको। आमेन। अनि सक्रिय विश्वासले के गर्छ भने, सक्रिय विश्वासले के गर्छ? प्रार्थनाको उत्तर छिटो ल्याउँछ। ताली बजाउनुहोस् परमेश्वर। अब हामी छैटौँ कारणमा छौँ। अन्य भाषामा बोल्नु आफैलाई खराब कुराको आक्रमणबाट टाढा राख्नु। सबैले हेर्नुहोस्, अन्य भाषामा बोल्नु आफूलाई खराब कुराको आक्रमणबाट टाढा राख्नु हो। हामी हेरौँ पहिलो कोरिन्थी 14:28 के लेखेको छ भने यहाँ, तर अर्थ खोल्ने त्यहाँ कोही नभए बोल्ने मानिस मण्डलीको सभामा चुप रहोस्, त्यो आफैसँग र परमेश्वरसँग बोलोस् भनेको छ। यहाँनिर आफैसँग अन्य भाषा चाहिँ आफैसँग पनि बोल्ने नै रहेछ अनि परमेश्वरसँग पनि बोल्ने रहेछ। भनेपछि अब तपाईँ कुनै एउटा समाज भयो, कुनै एउटा ठुलो हौल्ला छ, कुनै दुष्ट पापमय कुरा छन्, जुन कुरा हेर्न पनि हामीलाई गाह्रो छ, सुन्न पनि गाह्रो छ, ती कुराबाट आक्रमणबाट कसरी बच्ने हो कि होइन भन्नुहोस् त? जसो अहिले संसारका मानिसहरूले यहाँनिर विभिन्न प्रकारका सेकुलर गीत लाउँछन्, त्यसरी नाच्छन्, जसो दसैँ तिहारको बेला तिजको बेला विभिन्न प्रकारका जताततै गएर रमाइलो मान्छेका त्यो आँखा, मान्छेका एउटा मनोबल, यो मनका आकाङ्क्षाहरू खिच्ने प्रकारका हुन्छ नि। त ती कुराबाट कसरी टाढा रहने? जब हामी अन्य भाषा प्रार्थना गर्छौँ भने चाहिँ हामी कोसँग बोलिरहेका हुन्छौँ? प्रभुसँग बोलिरहेका हुन्छौँ। अर्को कुरा आफैसँग बोलिरहेको छ। हामीले त्यो बोल्दाखेरि हाम्रो ध्यान कहाँ हुन्छ? परमेश्वरसँग हुन्छ कि। आमेन। त्यसपछि हामी ती खराब कुराबाट जोग्यौँ, ती कुराप्रति हाम्रो मन लागेन, हामीलाई ती कुराबाट होइन न त कतिचोटि त यहाँ बाहिर तिजको बेला प्रायः कृष्ण दिदीबहिनीले अरूले गीतलाई छमछम नाचेको साँच्चै कतिचोटि शैतानले पनि ल त पनि खुट्टा ननाचे पनि खुट्टाले ननाचे मनमा नचाइसकेका हुन्छ कि आफै भन्ने एक प्रकार लोभ दिन्छ। तर अन्य भाषा हामी बोल्छौँ भने के हुन्छ? हामी विभिन्न प्रकारका खराब सोचहरूबाट, खराब कुराको आक्रमणबाट हामी आफ्नो यो दिमागलाई टाढा राख्छौँ र आफूलाई टाढा राख्छौँ। आमेन, हालेलुया। त्यस कारणले गर्दा तपाईँ यदि खराब कुराबाट, पाप कुराबाट तपाईँ आफूलाई टाढा राख्न चाहनुहुन्छ भने केमा प्रार्थना गर्नुहोस्? अन्य भाषामा। ताली बजाउनुहोस् परमेश्वरलाई। बुझिराख्नु भएको छ? अब हामी अन्तिम कारण, सातौँ कारणमा छौँ, वचनको अन्तिमतिर छौँ। अन्य भाषाको बोलाइले जिब्रोलाई अधीनमा राख्छ। सबैले हेर्नुहोस्, अन्य भाषाको बोलाइले जिब्रोलाई अधीनमा राख्छ। याकुब 3:8 हेरौँ है त। तर जिब्रोलाई कुनै मानिसले तह लाउन सक्दैन, घातक विषले भरिएको यो चञ्चल दुष्ट हो। हेर्नुहोस् त, याकुब भन्ने मान्छेले के कुरा लेख्छन् भन्दाखेरि आज यो संसारका सबै कुरा तह लगाइएका छन्, ती मानिसद्वारै तह लगाइएको छ। घोडा खेचरहरूलाई, त्यसपछि गाडी मोटरहरू, ट्र्याक्टर, प्लेन, आकाशमा उड्ने, समुद्रको जहाज, थुप्रै थुप्रै कुरा चाहिँ मान्छेहरूले नै त्यसलाई नियन्त्रण ल्याउन सक्छ। तर एउटा कुरा चाहिँ गाह्रो छ मान्छेलाई, त्यो नियन्त्रणमा ल्याउन सक्ने एउटा कुरा के रहेछ भने मान्छेको हड्डी नभएको के रे? हेलो, हड्डी नभएको के? जिब्रो। यो जिब्रो यति बदमास छ, यसले बिगार्ने जति बोल्नु जति यसले बोल्छ, यसले बिगार्ने जति बिगार्छ, यसको सट्टामा चुटाएर कुटाइ चाहिँ केले खान्छ? अरू जिउले, अरू अङ्गले खान्छ, हो कि होइन? यो कति बदमास छ होइन? यो पिटाइ खाने बेला त बस्छ होइन, हेलो, तर अरू अङ्गले यसको कारणले गर्दा दुःख हुन्छ। यो जिब्रो चाहिँ चञ्चल दुष्ट घातक विषले भरिएको भनेको छ। यो चाहिँ अङ्ग्रेजीमा यसलाई रेस्टलेस अनि डेडली पोइजन भन्छ कि, याद राख्नुहोस्। यो यति दुष्ट छ, यसले नजिककालाई पनि के गरिदिन्छ? टाढा गराइदिन्छ, हो कि होइन? कहिलेकाहीँ फेरि यो यति बदमास पनि छ, राम्रो बदमास पनि छ, कहिलेकाहीँ टाढाकालाई नजिक बनाइदिन्छ। हेर्नुहोस् त कति खतरा छ होइन? यो जिब्रोलाई नियन्त्रण गर्न धेरै गाह्रो छ। हेलो, यो जिब्रोलाई अधीन गर्न गाह्रो छ, तर अन्य भाषाको बोलाइले यो जिब्रोलाई पनि पुरा नियन्त्रणमा लिन्छ। किनकि अन्य भाषा बोल्दाखेरि हामीमा को भएर बोल्नुहुन्छ? पवित्र आत्मा भएर, परमेश्वर स्वयं भएर बोल्नुहुन्छ। ताली बजाउनुहोस्। परमेश्वर जब स्वयं तपाईँ मेरो जीवनमा हुन्छ भने परमेश्वरले हाम्रा सबै कुरा, जिब्रो मात्रै होइन, पुरा शरीरलाई, हाम्रो आत्मा प्राण पुरैलाई उहाँले अधीन गर्नुहुन्छ, उहाँको नियन्त्रणमा छ। ताली बजाउनुहोस् परमेश्वरलाई। त्यस कारण गर्दाखेरि तपाईँ आफूले आफूलाई अधीन भएको चाहनुहुन्छ भने अन्य भाषामा प्रार्थना गर्ने बानी बसाल्नुहोस्। आमेन। यदि तपाईँ आफूलाई समर्पित सरेन्डर गर्न चाहनुहुन्छ भने चाहिँ अन्य भाषामा प्रार्थना गर्नुहोस्। मैले जिन्दगीमा धेरै बुझेर सिकेको कुरा चाहिँ के हो भने अन्य भाषामा प्रार्थना गर्नु। मेरो प्राय प्रार्थना अन्य भाषामा हुन्छ। आमेन। अनि एकजना प्रभुको दासले प्रचार गरेर भन्दै हुनुहुन्थ्यो, अन्य भाषा चाहिँ वरदान के आमा हुन् भनेको थियो कि प्रभु दिनुहुन्छ नि, अन्य भाषाले चाहिँ अन्य अरू वरदानलाई पनि खोलिदिन्छ कि यसले। अन्य भाषाको वरदानले पवित्र आत्मालाई चाहिँ सक्रिय बनाउँछ। अन्य भाषाले के गर्छ भने चङ्गाइको वरदानलाई पनि ल्याउँछ, अगमबाणी ल्याउँछ, आश्चर्यक्रम ल्याउँछ, पवित्र आत्माको भरपुरी ल्याउँछ। त्यस कारण गर्दा जति तपाईँ अन्य भाषा बोल्नुहुन्छ त्यति तपाईँको जीवनमा अन्य वरदानहरू पनि थाहा हुन्छ। ताली बजाउनुहोस्। आमेन। यसले पापको यो के भन्छ, यसलाई पापलाई पनि अथवा यो दुष्ट कुरालाई पनि अधीन गर्न सक्ने रहेछ कि नियन्त्रण ल्याउन सक्छ कि अन्य भाषाले। आमेन। त्यस कारण गर्दा यो जिब्रो चञ्चल दुष्टलाई पनि यहाँको के भन्छ नि, यसलाई चाहिँ अन्य भाषाको बोलाइले चाहिँ यसलाई अधीन गर्न सक्ने रहेछ। आमेन। अब तपाईँले गाली गर्नु पर्यो, उदाहरणको लागि कसैलाई नराम्रो बोल्नु पर्यो भने तपाईँले संसारको भाषामा, हामी यो पृथ्वीमा जुन देशमा बस्छ त्यही देशको भाषाले बोल्छौँ।
तर गाली गर्नुभयो भने तपाईँ अन्य भाषा बोल्न सक्नुहुन्छ? हामीले कसरी श्राप दिँदाखेरि मान्छेलाई चाहिँ होइन, कसरी नराम्रो भन्दाखेरि यही संसारकै भाषा प्रयोग गर्छ, तर याद राख्नुहोस्, तर अन्य भाषा हामी दिन सक्छौँ, त्यो अधीन ल्याउँछ कि रे के भन्यो, गाली गरी आऊ त, हो होइन नि त। हालेलुया, ताली बजाउनुहोस् परमेश्वरलाई, परमेश्वरलाई महिमा होस्। हामीले साँच्चै अन्य भाषा चाहिँ प्रत्येक विश्वासीले बोल्नुपर्छ भनेर 7वटा कारणको विषयमा थाहा पाएका छौँ। कतिजनाले बुझ्नुभयो? आनन्द आयो? आउनुहोस् हामी प्रार्थना गरौँ।